जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। तपाईहरु कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने मैले पुरा रूपमा विश्वास गरेको छु र साँच्चै नै आजको दिनसम्म तपाईहरु हामी क्रिस्टको सेना युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गरिदिएर तपाईहरुले प्रत्येक दिन परमेश्वरको वचन सुनिदिनु भएकोमा हामी हृदयदेखि नै तपाईलाई हामी धन्यवाद दिँदछौँ। आज मैले रोमी 8:1-4 सम्मको परमेश्वरको वचन तपाईहरुको माझमा लिएर आएको छु। यो खण्डमा यस्तो मजाले एउटा पवित्र आत्माबाट पाउने जीवनको विषयमा लेखिएको छ। अनि जब जब मैले यो वचन हेर्दै गर्दाखेरि म आफै नै व्यक्तिगत रूपमा म आशिषित भएको छु। यो खण्डमा यसरी लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। एकचोटि फेरि पनि म यो वचन तपाईहरुको माझमा दोहोर्याउने छु। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको रूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्छौँ। यो वचनले हामीलाई यही कुरा बताएको छ। साँच्चै नै पापमय स्वभावमा मानिस जन्मिएको थियो। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो तर परमेश्वरले मानिसलाई कस्तो तरिकाले बनाउनु भएको थियो भन्दाखेरि आफ्नै उहाँको स्वभावमा, मतलब उहाँको स्वभाव चाहिँ के थियो भन्दाखेरि प्रेमिलो स्वभाव, दयाको मर्सी, एउटा दयाको एउटा स्वभावमा बनाउनु भएको थियो। सबैलाई माया गर्ने, कुनै पनि पापको स्वभाव थिएन, तर परमेश्वरलाई आराधना हुने, परमेश्वरलाई खोज्न सक्ने व्यक्ति परमेश्वरले बनाउनु भएको थियो। तर अदनको बगैँचामा आदम र हवाले जुन फल नखानु भनेको फललाई उनीहरूले खाइसके पछाडि त्यहाँदेखि के भएको छ, संसारमा पाप सुरुवात भएको छ। जसरी नै पाप सुरुवात भयो, परमेश्वरको योजना थियो यो पापले मानिसहरू मर्नु हुँदैन, मानिसहरू मृत्युमा पुग्नु हुँदैन, यिनीहरू चाहिँ जीवनमा प्रवेश गर्नुपर्दछ। अनि जीवनमा प्रवेश गर्नको लागि अब के गर्नुपर्दछ भनेर परमेश्वरले एउटा प्लानिङ बनाउनु हुँदै थियो, त्यो चाहिँ येशू ख्रीष्टलाई। अनि यहाँनिर यति मजाले लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। तपाईँ र म जब ख्रीष्ट येशूलाई पाउँदैन भने हामी दण्डको भागी हुँदछौँ। किन भन्दाखेरि ख्रीष्ट येशूले मात्रै तपाईँ र मेरो पापलाई चाहिँ क्षमा गर्नुहुँदछ। जब जब हामी ख्रीष्ट येशूको रगतले हामी धोइएको हुन्छौँ अनि चाहिँ हामी चाहिँ के त स्वर्ग जानको लागि हामी तयार हुँदछौँ। त्यही कारणले पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पार्नु भएको छ। ख्रीष्ट येशूमा तपाईँहरूमा मुक्ति पाएको छौँ, हामीले छुटकारा पाएको छौँ, हामीले स्वतन्त्रता पाएको छौँ। तपाईँहरूमा स्वतन्त्रताको लागि बोलाइएका व्यक्ति हौँ। त्यही कारणले आज हामीले बुझ्नुपर्ने कुरा, तपाईँहरू म के पापमय स्वभावमा आफ्नो जीवनहरू व्यतीत गरिराखेका छौँ? हामी रिस गर्छौँ, हामी घमण्ड गर्छौँ, हामी अरूको बख्याइ गर्छौँ, विभिन्न यो पापमय स्वभाव हो। यस्तो तरिकाले हाम्रो जीवन चलाइराखेको छ भने तपाईँहरू म फर्किनु पर्दछ। प्रभु येशू ख्रीष्ट साँच्ची नै संसारलाई उहाँले जितिसक्नु भएको छ। बाइबलको एउटा खण्डमा यसरी लेखेको छ, ए मृत्यु तेरो विजय कहाँ छ? मृत्युको विजय छैन। जब प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले पायौँ भने हामीले मृत्युलाई जितिसकेको हुन्छौँ। एउटा शरीरिक मृत्यु र एउटा आत्मिक मृत्युको विषयमा हामी बुझ्दछौँ, तर मैले अहिले तपाईँलाई आत्मिक मृत्युको विषयमा बताइरहेको छौँ। तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई हामीले जब स्वीकार गर्छौँ भने हामी जीवनमा प्रवेश गरेका छौँ, हामी जीवनमा प्रवेश गर्ने सन्तान हामी बन्दछौँ। अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो। येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ पापी पापी त उहाँ हुनुहुँदैन थियो, उहाँले पापलाई घृणा गर्नुहुन्थ्यो र पापीलाई उहाँले माया गर्नुहुन्थ्यो। अनि आफूलाई उहाँले पापी स्वरूप कलबारीको क्रुसमा बलिदान गर्नुभयो। अनि बलिदान गरिसके पछाडि अनि आफ्नो रगत परमेश्वरको अगाडि लगेर उहाँले भन्नुहुँदै थियो, ए पिता, यो मेरो रगतको कारण सबै मानिसहरूलाई तपाईँले धर्मी बनाइदिनुहोस्, होइन? जसले मलाई विश्वास गर्छ अनि त्यसले चाहिँ अनन्त जीवन पाउँदछ। अनि येशू एउटा पाप, उहाँ धर्मी व्यक्ति हुनुहुन्थ्यो, ईश्वर हुनुहुन्थ्यो, तर मानिसको रूपमा संसारमा आउनुभयो र पाप बन्नुभयो। अनि क्रुसमा चढेर उहाँले भन्नुहुँदै थियो, अब सबै कुरा सकियो, सबै कुरा सकियो। अब त्यो पापका त्यो एउटा तमसुक चाहिँ उहाँले क्रुसमा पुगेर सबै सकियो भनेर त्यो तमसुक चाहिँ उहाँले च्यात्नु भएको कुराहरू हामी थाहा पाउँदछौँ। प्रिय मित्रहरू, आज तपाईँ र म यो कुरा सुन्दै गर्दा, रोमी 8:1-4 सम्मको वचनलाई सुन्दै गर्दाखेरि तपाईँ र म के सोचिराखेका छौँ? यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। अन्तिममा पवित्र आत्माबाट पाउने जीवन, येशू ख्रीष्टलाई कलबारीको क्रुस अनि त्यो चिहानबाट उठाउने पवित्र आत्मा हुनुहुन्थ्यो। आज तपाईँ र म पवित्र आत्मा सहितको जीवन हामीले जिउनु आवश्यकता छ। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट आजको दिनमा यही परमेश्वरको वचन तपाईँहरूको माझमा राख्दै येशू ख्रीष्ट हाम्रो जीवन हुनुहुँदछ र जीवनमा तपाईँ र म सर्नु पर्दछ। जब जीवनमा हामी सर्दछौँ, हामी साँच्चै नै अनन्तको लागि हामी बाँच्दछौँ। जय मसीह।